Hello, good morning. आज चाहिँ सेदुवाबाट चाहिँ हामी पैदल यात्रा सुरु गर्नेछौँ र हिजो हतार हतारमा कसैको इन्ट्रोड्युस पनि गराइन है, परिचय दिउँ त मोहन।
हेलो, मोहन सिंह राई मेरो नाम चाहिँ।
मेरो नाम चाहिँ सेडु भोडे पासाङ। अब मकालु बेस क्याम्प जाने रहरले पहिल्यैदेखि अब अहिले चाहिँ जाँदैछौँ, त्यही हो भाइ।
हिजो चाहिँ हामी उताबाट चारजना आएको थियौँ र यहाँदेखि चाहिँ गाइड, हाम्रो गाइड भाइ,
गाइड नाम तेरो नाम
के भन्नु, म याम्फुराई, टासी याम्फुराई भन्छन्, त्यति नै
हजुरको नाम? एमपुराई। हजुर
गाइड गर्नु आएको।
गाइड गर्नु पऱ्यो दाइहरूको राम्रोसित।
हजुर, हजुर चाहिँ यहीँ बस्नुहुन्छ?
म यहीँ सेदुवामै हो, म यतै बस्छु, दाइहरूलाई गाइड गर्ने।
ए धन्यवाद।
धन्यवाद। ल हिँडौँ।
विशाल परिचय
फर्किँतिर हुन्छ।
भन्नु पनि। उहाँ चाहिँ विशाल गुरुङ हुन्छ है उसको नाम चाहिँ।
उहाँ चाहिँ हाम्रो भाइ, त्यो अहिले चाहिँ उहाँ लगेज रेडी गर्नु पाएर अहिले त्यो मैले इन्ट्रोडक्सन दिएँ उहाँको, ठिक छ। उहाँलाई मिसाल र अब हामी हिँड्दैछौँ अबको यात्रा आज चाहिँ।
उनीहरू पनि जाने अरे बेस क्याम्प।
ल हुन्छ, ल जाउँ।
हजुर,
तिमीहरूलाई त टपिहाल्छ नि हो।
यहाँदेखि चाहिँ उकालो जानुपर्ने हुन्छ। यो सेदुवा भन्ने ठाउँदेखिको यो ट्याक्सी पार्क के के हो रहेछ यहाँ, त्यहाँदेखिको उकालो अब सिँढी सिँढी रहेछ होइन।
हामी आ रहे। मने
लु जाउँ।
लु दुर्बिन दुर्बिन
जाउँ ल।
मलाई त छोड्यो।
दुर्बिन तिमीलाई छोडे, मैले लौरो यहाँ चाहिँ।
ल 7:33 भएछ अहिले चाहिँ।
आऊ ल, म माथि तिमीलाई।
ल अब यहाँदेखि हामी हिँड्यौँ।
होइन
अहिले चाहिँ हामी माने गाउँमा आइपुग्यौँ। सेदुवाबाट अलिकति माथितिर रहेछ माने गाउँ,
अब एक घन्टा होइन मेला
एक घन्टा जस्तो लाग्यो।
त्यस्तै एक घन्टा लाग्छ हामीलाई।
दसैँमा पनि खाएको रहेछ।
जानु त्यस्तै 2 घन्टा लाग्छ।
अब हामी खाना खानु चाहिँ कहाँ पुग्नुपर्ने?
हामी टाँसी गाउँ पुग्ने प्लान छ।
टाँसी गाउँ
टाँसी गाउँ।
2 घन्टा
अझै यहाँदेखिको टाँसी गाउँ पुग्न चाहिँ 2 घन्टा लाग्ने रहेछ होइन। घाम पनि अर्को लागिरहेछ यहाँ चाहिँ होइन। मौसम खुल्ला छ, बिस्तारै हिँडिन्छ है। जाने हो।
राति भयो भने पुग्नुपर्छ ठाउँमा।
ठाउँमा पुग्ने अगाडि गएर होइन,
ए म अगाडि गएर खाना साना पकाएको छु, टेन्ट सेन्ट टाँगेर म लिनु आउँछु नि त फेरि।
अनि हामी जसरी नै आइपुग्नुपर्छ क्या। पर्दैन लिन आउँदा तर होइन, त्यो मोहन दाइ छ नि अगाडि हिँड्न हुन्छ।
साफ गर्ने।
यो खच्चड चाहिँ कहाँबाट ल्याउनु भएको?
भाइ यो सोध्नु त भयो
दोबटेबाट।
टोबाटे
हजुर,
यो माथि कहाँसम्म जान्छ?
यो बिस क्याम्पसम्म जान्छ।
बेस क्याम्प।
यता कहाँदेखि ल्याउनुहुन्छ?
हामी यहाँ पर सिद्धबाट।
सिद्धबाट माथि छ। अनि यहाँ तपाईँको यो खच्चड हुँदा त्यति गाह्रो साह्रो त भएको छैन नि भाइलाई?
छैन छैन, ठिकै छ, ठिकै
ए ठिकै छ होइन यहाँ? ए ल भाइ धन्यवाद। यहाँ अब हजुरहरूले दुःख गर्नु हुँदो रहेछ, ठिकै हो। मेरो ठाउँमा यति खटी गर्नु नै ठुलो कुरा हो। यहाँ प्रायः कुहिरेहरू आइरहन्छ होइन भाइ?
आउँछ।
ए ल भाइ हवस् धन्यवाद। ओए दुख्छ, आया हुन्छ आया हुन्छ।
अहिले चाहिँ हामी च्याक्से भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ च्याक्सेमा चाहिँ पसलहरू पनि रहेछ होइन। तलतिर यो चाहिँ स्कुल रहेछ, यहाँ स्कुल छ। यस्तो छ ठाउँ डाँडामा छ। हामी चाहिँ अब कुन दुलोबाट पस्ने यो डाँडाको?
हामी यहाँबाट सिधै
देखाइदिएन आइज भाइ,
यताबाट।
सिधै यहाँबाट टक्कै जाने टाँसी गाउँ अब लागिन्छ हामी।
आइज न सोक्ने
टाँसी गाउँ अब त्यस्तै 2 घन्टा लाग्छ हामीलाई जानु।
ल ठिक छ।
होला।
नडरा ल, शेर्पा हो।
भाइको नाम
मिङ खाङ्छु नि। नाम के हो?
लाक्पा छिन्दुक।
नाम के अरे? कतिमा पढ्छौ? 3 कक्षामा। ल ल, राम्रो पढ्नु ल। लागौँ
लाग्नु।
पानी साइडमा हाल, तिम्रो छ साइडमा अट्ने। म त यसरी मुख लगाएको छु कि
10:20 गएको छ र अहिले चाहिँ हामी टाँसी गाउँ भन्ने ठाउँमा आइपुगेको छौँ। टाँसी गाउँ चाहिँ यस्तो छ, सबै टिन चाहिँ सबै निलै लागेको रहेछ, एउटै कलरको रहेछ।
एकै कलर, एउटा रातो रहेछ माथि सबै।
यहाँ चाहिँ प्रायः कुन जाति बस्ने गर्छ।
शेर्पा जाति प्रायः रहेछ यहाँ
र हामी माथि खाना खान्छ, यहाँ माथि टपमै पुग्नुपर्ने हो, टपमै पुग्नेछौँ।
टपमा।
त्यहाँ पुग्न पनि कति लाग्छ माथि डाँडामा।
आजको बस चाहिँ त्यो माथि चिरानीमा होला जस्तो। हाम्रो क्याम्प चाहिँ आज त्यहाँ
अहिले चाहिँ हामी टाँसी गाउँमा खानाहरू खायौँ र अहिले यहाँदेखिको हिँड्दैमै अब माथि के भन्ने ठाउँ अरे डाँडा खर्क हुँदै खोङमा भन्ने ठाउँमा पुग्नुपर्ने हुन्छ आज।
हुँदै
हेरौँ कति घन्टामा पुगिन्छ। खै के हो, बाटो चाहिँ यस्तै छैन, बाटो सिँढी नै सिँढी तलबाट अझै माथि कहाँसम्म छ त, पसिना आएर।
खर्कदेखि कता
झन् मभन्दा ठुलो मान्छे।
याङले खर्कदेखि लाङमाले चाहिँ कति?
लाङमाले एक क्याम्प।
याङले खर्कदेखि आज हामी खोङमाबाट कहाँ पुगिन्छ भोलि?
याङलेबाट तातासामा खाना खानु, अन्त त्यहाँदेखि खाना खाएर उँभो बेलुका पास।
भोलि कहाँ पुगिन्छ हामी?
भोलि फेमाताङ चाहिँ पुग्छ होला हौ।
फेमाताङदेखि उँभो माथि।
फेमाताङदेखि त डाइरेक्ट पुगिहाल्छ नि उँभो माथि नै, लाङमाले नै पुगिहाल्छ।
लाङमाले पुग्नुपर्छ देश भोलि बिहानै बाटो लागिन्छ।
आज खोङमा, भोलि फेमाताङ, पर्सि लाङमाले, निकर्सी बेस क्याम्प पुगेर पनि लाङमाले।
हजुर, देख्छ देख्दैन भन्ने कुरा देख्छ होला।
बाटो त मान्छे हिँडेको छ नि, त्यो बाटोमा मान्छे हिँडेको छ नि,
हिँडेर कुहिरेहरू गएको छ नि त।
दिनै कुरिएर जान्छ नेपाली।
लुजाउँ त्यसो भए। आइज ठिक भए आइज सक्ने।
खतरा ओह्रालो छ, यसलाई के ओह्रालो भन्छ मलाई।
खतराबाट हो यो नाम पनि।
फड्का यो बाख्रा सुत्ने हो, तर बाटो चाहिँ यही हो। हिउँदोमा यस्तो हुन्छ, बर्खामा यहाँ हिलो बाख्राको गुलिया त्यता लुटुटु हुन्छ। यो बाख्रा सुत्ने खोर हो, बाटो चाहिँ यही हो।
बाख्रा नै बस्दो रहेछ नि पुरै, बड्कुलै बड्कुलै रहेछ। ओह्रालो चाहिँ ठुलो रहेछ नि ढुङ्गा, बाफ्रे। अहिले हामी चाहिँ माथि डाँडा खर्क मुनि अझै आउनु बाँकी नै छ। यस्तो उकालो चाहिँ के भन्नु, यो बाटो चाहिँ
उकालो ठुलो छ, सकिँदैन हेर्नु, उकालो खतरै छ।
गाह्रो। साँच्चै माथि हेरेर चाहिँ हिँड्नै नसकिने रहेछ।
माथि त हेर्नै हुँदैन,
भुइँमा हेऱ्यो खुट्टातिर एक एक पाइला गन्दै हिँड्दा मात्रै हो।
माथि हेऱ्यो भने तपाईँ कहिले पुग्नु थियो भन्नु मलाई। एक घन्टामा निस्किन्छ कि दाइ
अब
यो उकालोमा?
भोलि चाहिँ अलिक सजिलो हुन्छ, बानी भयो कि अलिअलि।
सजिलो हुन्छ।
अघि बिहान भात खाने बेलासम्म त यो काँध दुखेर होइन, अहिले चाहिँ अलिक नदुखेर होला, अलिक हिँड्नु सक्यो।
पासाङ दाइ रमाइलो छ नि लेक, बिच क्याम्प पुग्ने होइन त है।
घिसेर भए पनि पुग्नुपर्छ। फाइनली हामी चाहिँ उकालो चढ्दा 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 चाहिँ अब थकाइ लागेर चाहिँ भोक पनि अलिअलि लाग्यो होइन।
नलाग्ला गलीमा,
चाउचाउ र स्प्राइटहरू खाँदैछौँ होइन।
नलाग्ला गलीमा।
यो ठाउँको नाम चाहिँ डाँडा खर्क रहेछ होइन। यो चाहिँ लगभग यसको एल्टिट्युड चाहिँ 2900 मिटरको हाइटमा छ। यहाँदेखि उभिँदै जानुपर्ने हुन्छ हामी चाहिँ। अझै यो सिँढी त कति हो कति उकालो। अब चाहिँ चाउचाउ खाने, यहाँबाट हिँड्नुपर्छ फेरि। बेलुका बेलुका पुगिन्छ होला सायद ठाउँमा भन्ने ठाउँ। दिनभरि उकालो हिँडेको छ हिँडेको छ।
उकालो त हिँड्नु नि,
भोलि चाहिँ कस्तो हुन्छ बाटो, उकालो ओह्रालो कस्तो?
भोलि त कुरै नगर्नु न, नाक ठोक्नु खोज्छ क्या उकालोमा पनि।
हाँस एकखेप है। यता भिडियो भयो अब
घटी बाँच्नु।
ट्रेकिङ अब सकेछ डेट। तरिन्छ मलाई।
ल अब चाहिँ हामी सुत्न गइरहेको छौँ। आजको बास चाहिँ खोङमा भन्ने ठाउँमा पुग्यौँ। अब भोलि कहाँ हुन्छ अर्को भिडियो हेर्नु होला। बेस क्याम्प चाहिँ जसरी पनि पुगौँ भनेको छ होइन। बेस क्याम्पमा पनि हिउँ परिरहेको छ भन्छ, खै हेरौँ हामी बढ्दै जान्छौँ अगाडि के हुन्छ।
मस्त, good night.
Good night सबैजनालाई।
Good night. Good night.
म चाहिँ लगभग 2900 मिटरको हाइमा रहेछ होइन।
नलाग्ला गलीमा। ल ल जान रे ठाउँ ना पनि कि।
ए त्यसरी भनौँ न, यो ठाउँ चाहिँ 29 कस्तो होइन,
ल।